नौ डाँडा पारी भो मेरो जीवन मैलाई नै भारी भो खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो नौ डाँडा पारी भो, नौ डाँडा पारी भो मेरो जीवन मैलाई नै भारी भो खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो।
वाह।
तिम्रै प्यारी रुँदैछन् फर्केर, रुँदैछन् फर्केर, जहाँ भए नि आउँछ फर्केर खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो रुँदैछन् फर्केर, रुँदैछन् फर्केर, जहाँ गए नि आउँछ फर्केर खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो।
यही छु दाइ। अब निस्के। Okay, please.
6 वर्ष भयो छोडेको घर, न त चिठी न आउँछ खबर। 6 वर्ष भयो छोडेको घर, न त चिठी न आउँछ खबर। यही नै होला।
आफ्नो हैसियत अनुसार सहयोग गर्नुहोला भन्ने म अनुरोध गर्न चाहन्छु र यसै अन्तर्गत मैले मेरो तर्फबाट 5000 उहाँको लागि सहयोग गर्ने मैले बाचा गर्छु। अहिले भर्खर म दिन्छु उहाँलाई र उहाँको स्वास्थ्यको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मैले यति मात्रै भन्न चाहेँ अहिले। नमस्कार।
मिडियाकर्मी दाइ भाइहरूलाई धेरै धेरै धन्यवाद। आजको यो एउटा खुसीभन्दा पनि दुःखको कुरा, मृगौला फेल भएको बिन्दु बहिनीको विषयमा आज यो काम सुरुवात गराइदिनु हुने प्रकाश भाइलाई धेरै धेरै धन्यवाद। के भन्न चाहन्छु भने यो मृगौला पीडित, क्यान्सर भन्ने चिजहरू सबैलाई हुन्छ, एउटालाई मात्रै होइन जस्तो लाग्छ मलाई नेपालमा। यो हामी हिजो के के लेखेर आएको छ, भोलिलाई के हुन परेको छ त्यो हामी आफूले भोग्नु परेकै हुन्छ जस्तो लाग्छ मलाई। यो दुःख पनि होइन जस्तो लाग्छ। डक्टरसँग जचाउन जाँदा डक्टरको औषधि नखाइ हुँदैन, के भयो भनेर। एउटा हाम्रो परम्परागत एउटा गाउँघरतिर झाँक्री भनिन्छ, झाँक्रीले कुखुरा काट्नुपर्छ भन्छ, कुखुरा नकाटी हुँदैन। यो चाहिँ एउटा सबैको जे लेखेर आएको थियो हामीले भागमा त्यो भोग्नै नै पर्छ जस्तो मलाई लाग्छ। मलाई तपाईँले देखिरहनु हुँदाखेरि म सध्य छ भन्ने तपाईँले, म पनि हिजो एउटा आजभन्दा 7 वर्ष अगाडि मेरो यो मुख पुरै यता गएको थियो, यो साइडतिर। म औषधि खाइरहन्छु एउटा नसाको र यो घोक्रोको अलिकति खराबी देखाउनु भएको छ मलाई अन्नपूर्ण हस्पिटलको डक्टरहरूले। हामी कोही पनि सध्य छैनौँ। एउटा तपाईँहरूले बाटोमा देखिरहनुहुन्छ एउटा त्यो फुलको रुखहरू, बगैँचाहरू, त्यो बगैँचा पनि एउटा हाँगा मरिराखेको हुन्छ तर एकतिर फुलिराखेको हुन्छ। त्यस्तै हामी सध्य छैनौँ, एकतिर दुखिराखेको छ, एकतिर बोलिराखेको छ, एकतिर हाँसिराखेका छौँ भन्न चाहन्छु। बहिनीले चिन्ता नलिनु होला, यो सबैको हुन्छ, तपाईँको मात्रै होइन। र जति पनि मिडियाबाट सुन्नुहुन्छ, देख्नुहुन्छ, हाम्रो एउटा यो सहयोगी मनहरू, सहयोगी हातहरू धेरै हुनुहुन्छ हाम्रो नेपालीहरू। कृष्ण ओली भाइलाई एकदम सहयोग गर्नुभयो। विदेशमा जेलमा बस्नुहुने आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै सहयोग भइरहेछ हाम्रै नेपालीको मन धनले गर्दाखेरि। त्यस्तै बहिनीलाई पनि तपाईँले यो सुन्नुहुने जहाँ जसरी हुनुहुन्छ एक पैसा एक रुपियाँ दुई रुपियाँ गरेर जम्मा भयो भने हामीले एउटा सिटामोल खाने पैसा त गर्न सक्छौँ भन्ने मलाई आशा छ। म पनि अहिले चाहिँ म प्रकाश भाइले भर्खर हिजो मात्रै म्यासेजमा दिदी यस्तो छ यसो उपस्थित भइदिनु है भन्नुभयो। यो चाहिँ तुरुन्तै हुन नसक्ने कुरो हुन्छ र म पनि केही सोचेर सँगालेर चाहिँ सङ्कलन गरेर भाइको हातमा केही दिनपछि एक दुई पैसा भने पनि म पनि उठाउन सहयोग गर्न तयार छु भन्न चाहन्छु जति सकेको। र हाम्रो इन्डिया भनेको हाम्रो लागि धेरै टाढा लाग्दैन मलाई। इन्डिया भन्ने देशमा हुनुहुन्न रहेछ उहाँको श्रीमान। हाम्रो एउटा दुईवटा तिनवटा चारवटा श्रीमती भन्ने कुरो त हाम्रो यो स्वाभाविक हो जस्तो लाग्छ मलाई। केही पनि होइन त्यो भनेको। तपाईँ जहाँ हुनुहुन्छ दुईवटा बाबुको बुवा भनिसक्नु भएको छ। सायद इन्डिया त म धेरै ठाउँमा कार्यक्रममा जान्छु, हाम्रै नेपाली दाजुभाइहरूले बोलाउनुहुन्छ, म कुनै दिन भेट्न सक्छु तपाईँलाई जस्तो लाग्छ। तपाईँ कुनै कुनामा छ भनेर चाहिँ आनन्दरी नबस्नु होला भन्न चाहन्छु म यो कुरा चाहिँ। दुईवटा बाबुहरू हुनुहुन्छ, उहाँको बाबुले बुवाले यत्रो सँगै लिएर हिँड्न सक्नुभएछ भने तपाईँको छोरालाई पनि तपाईँले जुन कुनामा भए पनि सम्झिदिनु होला। पाप हुन्छ यो कुरो जस्तो लाग्छ मलाई। कसरी हुर्काउनु पर्छ भन्ने बा मलाई त्यसै थाहा हुन्छ। तपाईँले अर्को श्रीमती लिएर गएर भित्तासँग पख्न चाहिँ सक्नुहुन्न जस्तो लाग्छ मलाई। म यही मिडिया मार्फत भन्न चाहन्छु, गल्ती बोल्यो भने माफ पाऊँ र बहिनीको स्वास्थ्यको लाभ कामना गर्न चाहन्छु। यो सबैलाई हुन्छ, बहिनीले चिन्ता नगर्नु होला भन्न चाहन्छु। बुवाले लिएर हिँड्नुभएछ, अब यस्तै हो जिन्दगी, देखिहाल्नुभयो। मैले पनि औषधि खान्छु होइन, खाइरहेको छु। धेरै बोल्न अलिकति गाह्रो हुन्छ मलाई पनि, धेरै बोल्दाखेरि धेरै भिडभाडमा पनि बस्न मलाई पनि अप्ठ्यारो भइरहन्छ अलिकति त्यो साइडहरूमा। त्यही भन्न चाहेँ र अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।
यो परिस्थितिमा आउँछु, यस्तो मलाई हुन्छ भन्ने कुरा मलाई लागेको थिएन। मैले पहिल्यैदेखि धेरै दुःख सङ्घर्ष त गरेँ गर्न त, तर मैले अहिलेसम्म यो हुन्छ भन्ने सोचेकै थिइनँ। एक्कासी पूर्वजन्मको फल भोग्दैछु कि के भोग्दैछु, एक्कासी मलाई यस्तो भयो। अझै पनि घर परिवारले त अब हेर्न खोजेकै हो, घर परिवारसँग त्यस्तै आर्थिक स्थिति कमजोर छ। अब त्यही पनि श्रीमानले कमाउने कमाउने हेर्ने भए त घर परिवारले पनि केही साथ सहयोग गर्नुहुन्थ्यो होला। श्रीमान सम्पर्कमा नआएपछि घर परिवारसँग मैले पनि माग्न पनि मलाई पनि अप्ठ्यारो, घर परिवारले पनि आजसम्म हेर्नुभयो, तर अहिलेसम्म अब हेर्ने अवस्था छैन। अब जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, जसरी भए पनि मेरो पनि मेरो लागि र मेरा छोराको लागि जसरी भए पनि सानो सहयोग गर्ने हुन्छ भन्ने आशा गरेको छु।
हजुर।
त्यस्तै आजको यस कार्यक्रमको प्रमुख अतिथि मेरो एकदम मनपर्ने गायिका दिजु वीरकुमारी दुरा दिजूलाई धन्यवाद दिन चाहन्छु। मेरो सानो निमन्त्रणालाई उहाँले स्वीकारेर आइदिनु भयो। त्यसै गरी हाम्रो अब उहाँसँग मैले एउटा कुरा राखेँ, प्रस्ताव राखेपछि उहाँले ल हुन्छ भाइ, कहिले हो कहाँ हो भन्नुभयो। त्यसपछि उहाँलाई सानो फोनबाट यसमा कुराकानी भयो। त्यसपछि उहाँले यो समय दिनुभयो। एकदम दाइप्रति नै आभारी छु। र अहिले उहाँहरूसँग म आफैले आयोजना गरेको कार्यक्रममा उहाँहरूलाई प्रमुख अतिथि, विशेष अतिथिको रूपमा बोलाउनु पाउँदा एकदम भाग्यमानी ठानेको छु। र साथै मलाई यहाँ उपस्थित सम्पूर्ण मलाई साथ दिने पत्रकार मित्रहरूप्रति आभार प्रकट गर्न चाहन्छु। र एउटा यो कार्यक्रमको बारेमा यो दुवै मृगौला फेल भएकी बिन्दु बिक बचाउ अभियान तथा पत्रकार भेटघाट कार्यक्रमको बारेमा म केही अंश बताउन चाहन्छु। हाम्रो उहाँको बिन्दु विकज्यूको बुवा नियम विकज्यूले हाम्रो प्रिय मित्र भरत परियार, उहाँ अहिले गायक पनि हुनुहुन्छ र उहाँ श्रेष्ठ टेलरिङको कर्मचारी पनि हुनुहुन्छ।
उहाँसँग कुरा राख्नुभएको छ। उहाँसँग कुरा राखेपछि मैले ल हुन्छ त ठिकै छ, केही दिन वेट गरौँ भन्ने गर्दाखेरि उहाँको फेरि एकदम केस जटिल रहेछ। उहाँको केसहरू धेरै ठाउँ पुग्नुभएछ, कतिपय पत्रकारहरूलाई भन्नुभएछ, कतिपय समाजसेवीहरूलाई भन्नुभएछ, कतिपय आफ्नै गाउँठाउँको नेताहरूलाई भन्दा कसैले पनि वास्ता गरेनछन्। त्यसपछि मैले त्यो पीडालाई मलम लगाउनलाई कोसिस गर्न यो कार्यक्रमको आयोजना हिजोको हिजो आयोजन कार्यक्रम आँटेर त्यसपछि मैले सब पत्रकार मित्रहरू सबैलाई कन्ट्याक्ट गरेर आज यो गरेँ। त्यसपछि यतिको सहभागिता होला जस्तो लागेको थिएन, त्यही पनि मेरो पहिलो कार्यक्रम हो। हुन त मैले मिडिया संयोजन गरेको साथीहरू कार्यक्रममा, मैले मिडिया संयोजन गरेको कार्यक्रममा धेरै पत्रकारहरू आइदिनुहुन्छ, त्यसमा नि म एकदम रेडी छु र यसमा पनि आउनुहुन्छ कि आउनुहुन्न जस्तो डाउट त मानेको थिएँ, तर धेरैजना साथीहरू आइदिनु भयो, एकदम खुसी लागेको छ। र हामीले बिन्दु बिक जस्ता हजारौँ मृगौला पीडित छन्, कोही क्यान्सर पीडित छन्, यस्ता केसहरू मसँग धेरै आएको थिए तर मैले आँट गर्न सकेको थिइनँ। त्यसै अब के हुन्छ ल ठिकै छ, यो ट्रायल पिरियड हो, गरौँ न कसो हुन्छ, पत्रकार साथीहरूले अन्य सहयोगदाताहरूले अब कतिको सहयोग गर्नुहुन्छ हेरौँ भनेर यो ट्रायल पिरियड हो मेरो। त्यसपछि म मेरो क्यान्सर पीडितको, त्यस मृगौला पीडितको लगायत अन्य अब जस्तै मानव अधिकारका केसहरू धेरै केसहरू आएका छन् मसँग। यसको लागि नि अब म अन्य मिडियाहरूसँग सहकार्य गरेर कार्यक्रमहरू गर्नेछु। यो मेरो पहिलो कार्यक्रम हो र यस कार्यक्रमलाई साथ सहयोग गर्नुहुने सम्पूर्णप्रति म आभार प्रकट गर्न चाहन्छु।